पुरा
तिमी थियो, तिमीले प्रत्यक्ष देखे हो त्यो?
प्रत्यक्ष छ नि
एउटा चाहिँ फोन फेरि नउठाउने खालको।
थाहा छ, थाहा छैन, हात नलगाउनु न। बिजोक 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 भइरहेको छ गाइस। ल हेर्दै गर्नु। Hello, hi, good morning, what's up, फ्याफुला शीतले झोरले अनि सेवारो नमस्ते सम्पूर्णलाई। फेरि पनि स्वागत छ न्यू डे न्यू भ्लगको साथमा। म तपाईँहरूको माझमा आएको छु अर्को भ्लग लिएर गाइस। आजको चाहिँ भ्लग के छ भनेर तपाईँहरू सबैजनाले हेरिसक्नुभयो होला। थम्बनेल टाइटल हाइलाइट हेरेर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ विशेष फुलपातीको दिन है, फुलपातीको दिन। अब दसैँ, हाम्रो बडा दसैँ आइसक्यो। आज फुलपाती अनि के छ कसो छ तयारी, सबैलाई अग्रिम शुभकामना। सबैजना चाहिँ हामी घर परिवारसँग बसेर देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि आउने सालमा आउनुहोला। कतिजना आइसक्नुभयो होला। आज चाहिँ फुलपातीको माझमा, आज फुलपातीको दिनमा चाहिँ ठक्क लाएर हाम्रो गाउँमा चाहिँ लामो लाएर राँगाको मासु ल्याउनु जाँदैछौँ हामी चाहिँ। चट्ट लाएर भट्टा फुटी खाने भनेर दसैँलाई त दसैँ मनाउनु पर्यो, मासु खाएर, मासु भात खाएर होइन। त्यही भएर चाहिँ हामी जाँदैछौँ है मासु र छाला ल्याउनलाई, हड्डी ल्याउनलाई। के छ तपाईँहरूकोतिर के काट्दै हुनुहुन्छ? हाम्रोतिर राँगा भैँसी काटेर यसरी मनाइन्छ। अनि अब सुँगुरहरू काट्न बाँकी नै छ, त्यहाँ दसैँको बेलातिर काटिन्छ होला सुँगुर चाहिँ। यही भन्दै सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनु होला मेरो भिडियो है। तपाईँहरूको माझ आइपुगेको छ भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट ठोकेर पनि मलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा र अपेक्षा साथ म भिडियोमा अगाडि बढ्न चाहेँ है त। अब म भैँसी काट्ने ठाउँमा पुगेर नै तपाईँहरूसँग भेट्नेछु, हेर्दै गर्नुहोला। ल गाइस, हामी चाहिँ यहाँ पुलमा आउँदैछौँ है। अब मासु ल्याउने ठाउँ चाहिँ माथि डाँडा माथि हो। हामी चाहिँ पुलमा जाँदैछौँ मासु ल्याउनलाई, चिल पारामा मासु खानलाई। पुल आइपुग्यो। अब उकालो छ, मतलब म तपाईँलाई बाटो यस्तो अप्ठ्यारो देखाउँछु ल। ल है साथीहरू, हामी चाहिँ यहाँ माथि उकालोमा आएको। यहाँको बाटोको अवस्था हेरौँ है त हामी एकचोटि। ए यसपालिको यो बर्सातको कारणले चाहिँ डह्रो गयो नि पहिरो त। ए यता त हाम्रोतिर गाउँघरको बाटो त्यस्तो छ, यो भिरतिर चढ्नुपर्छ है। माथिबाट यस्तरी आउँछ है, हेर्नुभयो मेरी आमै नि हो गाह्रो लास्टै यस्तो यस्तो छ। यहाँबाट किलिली हेर्दा आमा ए यस्तो बाटोबाट जानुपर्छ। मेरी आमै नि हो के हो, त्यही त त्यो माथि रोड खन्दा रहेछ नि त। आमा यार,
म त गोरु त्यहाँ बाटो त
त्यही त अघि परतिर पर्छ। ल यस्तो छ खतरा डेन्जर। यो चाहिँ गाउँघरको बाटो, यो बाटोलाई चाहिँ अब फेरि पुनर्निर्माण गर्नु पर्ला। यतातिर त हेक्टेरिका रिङ्गटै छुट्ने भिर के सबभन्दा डेन्जर चाहिँ यहाँ है। हेर्नुहोस् त, यत्रो चेप बाटो मान्छे हिँड्नुपर्छ। हेत्तेरिका ए उता हेर्नुहोस्, लरिन्छ है दिपा यहाँ, यस्तो छ है अवस्था। ल अब चाहिँ खतरा बाटो काटियो हाम्रो गाउँ पारी, हामी वारी आइपुग्यौँ। अब चाहिँ मासु काट्ने ठाउँ पुग्दैछ है। थोरै प्रतीक्षा गरेपछि हामी पुगिहाल्छौँ।
ए अँ त्यो मैले पनि दिएको देखेँ नि त फेरि।
त्यसो भने त ढुक्क भयो नि त।
होइन अब
अहिले नआउनु, दसैँपछि आउनुहोस् बरु।
अगाडि नगरौँ, त्यो चाहिँ सेटिङ गऱ्यो भन्छन् भन्ने कुरा हो।
ल है भैँसी,
मान्नु पऱ्यो।
भैँसीको भेजारी हामी।
होइन होइन, खोइ खोइ त केराको पात खोइ। ओ भान्जा
ओके मामा, भैँसी हो।
त्यो पहिला कचौरा निकालिदिउ न अनि मात्रै मिल्छ।
तपाईँको चाहिँ नि पैसा निकालेर पछि म चाहिँ एक हप्तै उतै बस्छु।
भैँसीको फर्नेसी हो मामा यो।
होइन त्यो कचुवा
ए
तपाईँ यता आयो भने त केही पनि हुनसक्छ।
भैँसी होइन, राँगा।
ए राँगा भयो त है, कस्तो भैँसी भनिरहेको छु म चाहिँ।
हजुर भाउजू
राँगाको राजधानी यही हो विशेष गरेर।
अँ
त्यो चाहिँ एकदम खायो भने
कस्तो भैँसी भन्दै रहेछ यार म चाहिँ फेरि।
खोइ खुट्टा त भाँची गएछ नि भैँसी उता भाँच्दा।
प्लास्टिक थियो अर्को अर्को ल जाट राजा यो छ है।
आमामा खुन त अलिक मजाले पिल्छ नि त।
एउटा चाहिँ फोन फेरि नउठाउने खालको छ।
थाहा छ थाहा छैन, हात नलगाउनु न। अलिक त ढाल्छ है। यत्रो गरिरहेको मान्छेलाई बरु मलाई चाहिँ थाहा हुँदैन, त्यस्तो गर्दिनँ नि त म पछाडिपट्टि। जहिले पनि पिला चेक्यो अगाडिपट्टि मात्रै
ल गाइस यो मासु मासु
होइन, गोपाल पनि फटेक मान्छे हो।
सबै यो गोपालले गर्छ।
खबर पाएन कि हजुर? गोपाललाई भने
ता छिर्दैछ है, मासु
आउनु
पुरानो मान्छे आइसक्यो जोर खर्च नि खोज्छौँ।
मासु।
लागेन है।
नेतृत्वमा त
सुई न अनि झार्दैन त मामा।
छिटो ल्याउ न भन्छु अनि तातो
पहिला लैजान।
दाजु।
हाम्रा भोचुर दिङ्लाबाट पाल्नुहुने पाहुनाको संस्कार त्यसरी पो गर्छौँ त हामी त। लौ जा,
पाहुना चाहिँ होइन, फेरि बसेको भएको छैन नि।
यसरी पो गरिन्छ त हामी त। करङ हो यो करङ, यसरी करङ निकालिदिन्छ करङ गाइस। यहाँदेखि त मासु जोखाइ हुँदैछ जोखाइ। म त भोचुरतिर छु हो दाजु, अहिले नै त घरमा
जोसले त्यहाँदेखि काम गर्नुहुन्छ।
बेला बेला
यहाँ छ केजी
पर भोचुरमा हो।
कहाँ हो तिमी? हो तिमी थियो, तिमीले प्रत्यक्ष देखा हो त्यो?
प्रत्यक्ष भन्दा
नवीनकै कुरा त्यहाँ पुऱ्याएर चाहिँ पठाउनु सबैलाई।
1 केजी मात्रै हो। अब खुट्टा भएन, हड्डी लैजाऊ।
गोपाल दाजु यता हेर्नुपर्ने भयो, यता हेर्नु न, भरे थम्बनेलमा राखिदिनुपर्छ।
हड्डी नलाने। फोन गर न।
अनि
आन्द्रा ए अब भइहाल्छ आन्द्रा।
ल गाइस मासुले नपुगेर बिजोग भयो। यता चाहिँ आन्द्रा बन्ने छ होइन, यहाँ एउटा यस्तो हेर्दा यता चाहिँ मासु बन्ने ठाउँ, मासुले नपुगेर बिजोग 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 भइरहेछ गाइस। ल हेर्दै गर्नु
त्यो मासु लगिदिनु ल।
ल है, ल गाइस सबैजना मासु टिपेर चाहिँ घर घर।
म के अरे फेरि पचुरी जानु पऱ्यो, मलाई मासु पुगेन क्या।
हामीलाई चाहिँ मासु नपुगेर भन्दा नि अलिअलि पुगेको छ।
यो बोडामै लगिदिनु ल।
अनि अब यत्तिकै फर्किने निधो गर्दैछौँ। हेर्नुभयो होला नि होइन, यस्तै हो। अब भेजामा गएपछि दसैँको बेला सबैलाई मासु खाउँ लागेको थियो, मासुले नपुग्ने हल्का राखेको थियौँ र पुग्यो। आज यहाँ काटेको होस् ल ल्याम्मला रहेछ गाइस। ओहो गाइस ल मासु पनि काटिसकियो, घर फर्किँदैछौँ हामी चाहिँ झोलामा मासु बोकेर। आजको भ्लग चाहिँ म यति नै तपाईँहरूको माझमा लिएर उपस्थित भएँ। आउने भ्लगहरू हेर्नको लागि मेरो भिडियोहरू मन पराइदिनु, मनपर्छ भने तपाईँहरूलाई लाइक सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। आउने दिनमा म तपाईँहरूको लागि फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्म म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस् बाई बाई गाइस।